के मुटियारा आइयां पटोला बन के, गन्ना दे विच पिपल पत्तियां माही चूड़ा खनके। बन के मुटियारा आइयां पटोला बन के, गन्ना दे विच पिपल पत्तियां माही चूड़ा खनके।
को मेरे बांध ऐसे लिया रे, समझ के भी ना समझ मैं सकूं सवेरों का मेरे तू सूरज लागे, तू मेरा कोई ना।
रेडी भइसक्यो होइन त अङ्कल?
रेडी भइसक्यो।
ल ठिक छ। अब एक घन्टापछि त्यो सुरु हुन्छ बाँड्नको लागि।
अहिले आयो भने अहिले नै सुरु।
अहिले आयो भने अहिले सुरु होइन त? ल ठिक छ अङ्कल। मैले जसरी कसैले बोल्दैन नि दाइ है।
अँ दाइ, बाइक त हो नि त।
त्यही त, गाउँमा मभन्दा अरू कोही छैन फेरि है यस्ता सङ्घर्ष गर्ने मान्छे। तर एक दिन चाहिँ ठुलो सफलता पाउँछ, कसैले नसोचेको होइन, मलाई विश्वास छ। So welcome back to my new vlog. आज ब्लगमा तपाईँलाई स्वागत छ। तपाईँहरू सन्चै हुन्छ, म पनि सन्चै आराम छु। आज ब्लग सुरु भएको छ हाम्रो रोडदेखि बाटो र हिजो जन्ती गएको तपाईँले ब्लग हेर्नु भइसकेको छ होला। बाटो एकदमै बवाल थियो होइन, धराप थियो बाटो चाहिँ। जन्ती गएको छौँ हामी मामाको बिहेमा। तपाईँले त्यो ब्लग हेर्नु भएको छैन भने त्यो ब्लग पुरानो गएर हेरिदिनु। यो ब्लग सकिसकेपछि जस्ट आज चाहिँ मामाको बिहेको पार्टी छ र म घरबाट लुगुसुगु लाएर रेडी भएर निक्लिसकेको छु। पट्टि भाइ देख्न सक्छ, हिजो हाम्रो घरमा सुतेको थियो है, टक्क लाएर अब घर जान लाग्छ यो, किनकि यसलाई चाहिँ हल्का निन्द्रा पुगेको छैन र यसको नि हल्का कामहरू छ अरे, घरतिर काम गर्नुपर्ने हुन्छ।
तेरा रास्ता वे नंगे पैर तुरना वे, तू है नाल मेरे ता मैं क्यों है डरना वे। तेरा रास्ता वे नंगे पैर तुरना वे, तू है नाल मेरे ता मैं क्यों है डरना वे।
तो मेरे रूबरू पर क्या करूं, यकीन ही नहीं आता। शाम से सुबह करूं, देखा करूं।
बेघरमा आइसकेको छु भने बेघरमा आएर तपाईँले देख्न सक्छ त्यहाँनिर टेन्सनहरू गाडिरहेको छ र हामीले कुर्सीहरू पनि ओसारेर सकिसकेको छौँ। अब त्यहाँनिर मान्छेहरूले गाड्दैछ। भेना र म भरि जस्ट यहाँनिर के अरे मासुहरू पकाउनलाई हल्का सहयोग गर्दैछौँ, दह्रो सरो ल्याएर होइन। के को मासु भेना चाहिँ यो चाहिँ? कुकुरको होइन, त्यस्तो नगर्नु नि। टक्कले चाहिँ मासु देख्न सक्छ, भेना चाहिँ टक्क यहाँ छ। अब जस्ट हामी चाहिँ बाहिर जानुपर्ने हुन्छ, बाहिर गएर अब त्यहाँनिर गीत सित बजाउनु लागि रेडी गरिदिनु पर्ने हुन्छ, किनकि दिनभरि मेरो चाहिँ फुर्सद हुँदैन। आज भर्खर उठ्यो अरे हिजो जन्ती गएर के हो, मजा आएन क्या अब तँलाई?
घर उठ्यो।
आयो? कस्तो रहेछ बाटोमा हो?
भन्नाले बस्दै नखसे।
मोजा मात्र आयो, जुत्ता आएन, जुत्ता नि आयो।
जुत्ता आएन, मजा मात्रै आएको? ए खतम भयो भेना चाहिँ।
एउटा करङ झन्डै फुस्किएको थियो उयसको पिङबाट झऱ्यो।
के भयो भेना चाहिँ यसको? ए यो कोसिस
ममा पिङबाट फाले भाइ।
यसरी यसरी धकाल्दा गए, धकाल्दाखेरि।
कसले?
ढाकालमा ब्ल्याट्टै गयो, ब्ल्याट्टै छोड्यो मैले।
तिमी आऊ, तिमी आऊ, तिमी धेरै लजाउनु भएको मलाई देखेर किन लजाएको भन त? जस्तो अहिले चाहिँ हामीले टेन्सन पनि गाडेर सकिसकेको छौँ, हल्का फुल्का बाँध्नको लागि बाँकी छ। दाइले त्यहाँनिर हल्का फुल्का बाँधिदिनु भइसकेको छ। अब यतापट्टि साइडबाट टक्क मिलाउन बाँकी छ। अनि हाम्रो दाइ चाहिँ फेरि हाँस्नु भइरहेको छ। मैले जसरी कसैले बोल्दैन नि दाइ है।
अँ दाइ, बाइक त हो नि त।
त्यही त, गाउँमा मभन्दा अरू कोही छैन फेरि है यस्ता सङ्घर्ष गर्ने मान्छे। तर एक दिन चाहिँ ठुलो सफलता पाउँछ, कसैले नसोचेको होइन, मलाई विश्वास छ मेरो कामको, त्यही नै हो। होइन त दाइ, आफूले आफ्नो कामको पहिला विश्वास गर्नु पर्ने, अनि पो अरूले गर्छ त। सङ्घर्ष गर्नुपर्छ होइन, त्यही नै हो। अब जस्ट माथि चढेर हल्का फुल्का बाँधिदिन्छु मैले होइन।
रहा भी नहीं जाता। मधानिया मेरे सोने।
पार्टीको लागि सबै व्यवस्था गरिसकेको छौँ, कुर्सीहरू सब राखेर हामीले सकिसकेको छौँ। देख्न सक्छ त्यहाँ हामीले कुर्सीहरू राखिसकेको छौँ, देख्न सक्छ ओपे तरिकाले। मामा नि हल्का बिजी हुनुहुन्छ होइन, अब त्यहाँतिर खानाको लागि टक्क त्यहाँ आन्टीहरूले त्यहाँनिर प्लेट स्लेट टक्क लाएर खानाको लागि अब त्यहाँ सब रेडी गर्दै हुनुहुन्छ। अनि मेरो काम पनि सबै सकिसकेको छ। हात चाहिँ ओभर फोहोर भएको छ मेरो, देख्न सक्छु यहाँ हात ओभर फोहोर भएको छ होइन, अब भ्याएकै छैन। हल्का ठेला पनि उठ्यो मेरो हातमा, यहाँनिर त्यो ठेला गाड्दाखेरि जस्ट मेरो हातमा हल्का चोट लाग्यो, यहाँनिर चोट लाग्यो, देख्न सक्छ हल्का घाउ भएको छ। तर केही पनि छैन, यो भनेको एउटा मामाको चिनी हो, तर त्यो मजा आइरहेको छ। डिजाइन पनि खतरा छ बेगो होइन, मलाई चाहिँ मजा आयो। देख्न सक्छ त्यहाँ खतरा सिन देखिरहेको छ, बत्ती सती सबै फिट गरिसकेको छौँ। अब देख्न सक्छ बबाल देखिरहेको छ होइन। अब जस्ट यहाँबाट चाहिँ के हुन्छ भन्दाखेरि यहाँ चाहिँ अब जस्ट एक घन्टा पछि यहाँनिर हाम्रो प्याक हुन्छ, भित्र छिर्ने ठाउँमै हुँदैन, एक घन्टा पछि एकदम प्याक हुन्छ होइन। किनकि गाउँमा बिहे भएपछि हल्का रमाइलो हुन्छ। अनि मामा माइजूको लागि बस्नको लागि चाहिँ अगाडिपट्टि छुट्टै ठाउँ छ। बेहुला बेहुली बस्न लागि रेडी भइसक्यो सब आएर। तर मैले बोलेको के सुनेको छ कि छैन त्यो मलाई थाहा छैन, किनकि ठुलो स्वरले बजिरहेको छ।
माना कि तुझे दिल देगा वो, मगर अपनी जान देगा वो।
माना कि मुझे दिल देगा वो, मगर मेरी जान लेगा।
तू ही यार मेरा, मुझको क्या दुनिया से लेना।
मामाको बिहेमा हल्का सजाउनु त पऱ्यो नि होइन, त्यो भएर सबै गरेर सकिसकेको छ। अब मामा माई चाहिँ आएर यहाँ बस्नुहुन्छ होइन, गीत बजिरहेको छ, त्यही भएर मैले बोलेको सुनेको छैन होला। रेडी भइसक्यो होइन त अङ्कल?
रेडी भइसक्यो।
ल ठिक छ। अब एक घन्टापछि त्यो सुरु हुन्छ बाँड्नको लागि।
अहिले आयो भने अहिले नै सुरु।
अहिले आउने बित्तिकै अहिले सुरु होइन त?
अहिले सुरु।
ल ठिक छ अङ्कल। ढुक्क भएर पछि हामी पनि सबै कुरा रेडी भइसकेको छ। अब त्यहाँनिर मामा चाहिँ आएर अगाडि बस्नुहुन्छ, टिकी सिकी लाउनु, मैले टिकी सिकी लाउनुहुन्छ, टिकी सिकी लगाइसकेपछि त्यहाँबाट सट्ट घुमेर आउनुहुन्छ। अनि आइसकेपछि यहाँनिर खानको लागि व्यवस्था हुन्छ।